तपाई नेपालको शेयर बजारमा ट्रेडिङ त गर्नुहुन्छ तर खासै मुनाफा कमाउन सकिराख्नु भएको छैन भने आजको यो भिडियोमा मैले तपाईहरुका लागि एउटा यस्तो पावरफुल ट्रेडिङ स्ट्राटेजी लिएर आएको छु कि जसको प्रयोग गरेर तपाईहरुले सजिलै शेयर बजारबाट मुनाफा कमाउन सक्नुहुन्छ। र यो ट्रेडिङ स्ट्राटेजी EMA यानि कि एक्सपोनेन्सियल मुभिङ एभरेजमा आधारित रहेको छ र यो स्ट्राटेजी युज गर्न एकदमै सजिलो रहेको छ र यसको ट्रेडिङ एक्युरेसी हेर्ने हो भने अन्य स्ट्राटेजीको तुलनामा एकदमै हाई रहेको छ भने यसको एक्युरेसी 70 to 80% रहेको छ। यो ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ, यसमा चाहिँ कसरी ट्रेड लिने भनेर बताउनका लागि मैले नेप्सेको चार्ट खोलेको छु र जुन मैले भनेको ट्रेडिङ स्ट्राटेजी छ त्यो चार्टमा प्लट गर्नका लागि सबैभन्दा पहिला हामीले EMA cross indicator चाहिँ युज गर्नुपर्ने हुन्छ र त्यसका लागि यहाँ EMA cross इन्डिकेटरमा क्लिक गरौँ र क्लिक गरिसकेपछि यस्तो इन्डिकेटर देखिन्छ जसलाई हामी EMA cross indicator भन्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ र यो जुन रेड लाइन छ यो चाहिँ सर्ट टाइम फ्रेमको हो भने यो जुन ग्रिन लाइन छ यो चाहिँ लङ टाइम फ्रेमको हो र EMA cross indicator चाहिँ दुईवटा EMA लाइनबाट बनेको हुन्छ, जुन चाहिँ 9 डेको EMA र 26 दिनको EMA अथवा 26 पिरियड र 9 पिरियडको हुन्छ भने यो जुन सर्ट टाइम पिरियड छ त्यसलाई चाहिँ रेड कलरले देखाएको हुन्छ भने जुन चाहिँ लङ टाइम फ्रेम छ अथवा 26 पिरियडको छ त्यो चाहिँ ग्रिन कलरले देखाएको हुन्छ र क्रसलाई चाहिँ यो चाहिँ केले देखाउँछ त ब्लू कलरले चाहिँ देखाएको हुन्छ है। जुन यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो क्रस भएको ठाउँमा यस्तो छ भने माथिबाट क्रस भएकोमा नि त्यस्तै छ र यो ट्रेडिङ स्ट्राटेजी एकदमै पावरफुल ट्रेडिङ स्ट्राटेजी पनि हो। यो इन्डिकेटरले एकदमै राम्रो काम गरिरहेको हुन्छ र विशेष गरी यो इन्डिकेटरले चाहिँ अप ट्रेन्ड र डाउन ट्रेन्डमा राम्रो काम गर्छ भने साइडवेजमा त्यस्तो खासै राम्रो काम गरिरहेको हुँदैन। अब हामी यो EMA cross इन्डिकेटरको प्रयोग गरेर एउटा यस्तो पावरफुल स्ट्राटेजी बताउन गइरहेका छौँ जसको प्रयोग गरेर तपाईहरूले चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। र यो स्ट्राटेजीसँग तपाईहरूले चाहिँ के के प्रयोग गर्नुपर्ने हुन्छ भने एउटा सपोर्ट र रेसिस्टेन्स र त्यसपछि फिबोनाची टुल है। यी तपाईहरूले तीनटा कुराहरूको प्रयोग गर्नुभयो भने एकदमै राम्रो ट्रेडिङ एक्युरेसी आउनेछ। अब भने तपाईहरूले ध्यान दिएर हेर्नुहोला अथवा सुन्नुहोला है। जस्तो अब यसको म बेसिक कुराहरू बताउँछु। यो जुन रेड लाइन र ग्रिन लाइन छन्, रेड लाइन भनेको सर्ट टाइम फ्रेमको भनिसकेका छौँ भने र यो ग्रिन लाइन भनेको लङ टाइम फ्रेमको हो भने यो सर्ट टाइम फ्रेमकोले तलदेखि माथि क्रस ओभर गर्छ भनेपछि हाम्रो बाई सिग्नल आउँछ भने माथिदेखि तल क्रस ओभर गर्दाखेरि चाहिँ सेल सिग्नल आउँछ। अझै तपाईहरू राम्ररी सुन्नुहोस्, यो सर्ट टाइम फ्रेमको EMA ले लङ टाइम फ्रेमको EMA लाई तलदेखि माथि क्रस गर्दा के आउँछ त बाई सिग्नल आउँछ भने माथिबाट तल क्रस ओभर गर्दाखेरि चाहिँ सेल सिग्नल आउँछ। यो कुरा भनेको बेसिक कुरा हो, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अब हामीले के हेर्नुपर्छ यो स्ट्राटेजी युज गर्नका लागि भने सपोर्ट र रेसिस्टेन्स भनेर हेर्नुपर्ने हुन्छ। र यदि स्ट्रङ सपोर्ट एरियाबाट मार्केट फर्केर अथवा रिभर्स हुँदा क्रस गरेको छ भने तपाईँको त्यो के हुन्छ त इन्ट्री पोइन्ट हुन्छ है, तपाईहरूले त्यो बुझ्नुपर्छ। र त्यसमा चाहिँ तपाईहरूले भोल्युमको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यो क्रस ओभर गर्दाखेरि चाहिँ भोल्युम पनि अन्य तुलनामा अथवा अरू दिनको तुलनामा बढी नै हुनु पर्यो, भोल्युम पनि स्ट्रङ भोल्युम हुनु पर्यो है। र यसरी तपाईहरूले इन्ट्री गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र यसको अब सेल स्ट्राटेजीका लागि तपाईहरूले के हेर्नुपर्ने हुन्छ भने माथिबाट तल आएको क्रस ओभर हेर्नुपर्ने हुन्छ। र अर्को कुरा के हेर्नुपर्छ भने तपाईहरूले फिबोनाची टुलको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। र अब के देखिन्छ भनेपछिमा यो इन्डिकेटरमा यसरी क्रस दियो, त्यो पनि एकदमै स्ट्रङ सपोर्टको ठाउँमा भनेपछि तपाईहरूले बाई गर्ने। जस्तो म तपाईहरूलाई अलिकति यता आएर देखाउँछु, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कि के भएको छ त यहाँनिर एकदमै स्ट्रङ भोल्युम पनि आएको छ है। यो दिन अब मार्केटमै सर्किट लागेको थियो, बायरहरू एकदमै एक्टिभ भए। अर्को दिन चाहिँ अलिकति घटेर यही दिन बाई सिग्नल आएको छ भने हामीले यो क्यान्डलमा बाई गऱ्यौँ भने, यो एरियातिर बाई गऱ्यौँ भने 1950 मा हाम्रो स्ट्रङली बाई आएको छ। जुन दिन यहाँ क्रस ओभर गर्यो त्यसको अर्को दिनको कन्फर्मेसन क्यान्डल कुरेर मात्रै हामीले के गर्नुपर्छ त यो स्ट्राटेजी अनुसार इन्ट्री गर्नुपर्छ। र यो क्यान्डलमा हाम्रो इन्ट्री हुन्छ भने त्यसपछि यहाँनिर हाम्रो एक्जिट हुन्छ। तर हामीले के गर्नुपर्छ भने फिबोनाची टुलको चाहिँ प्रयोग गर्नुपर्ने भनेका छौँ। इन्ट्री गरिसकेपछि त्यसको लो जुन पोइन्ट छ त्यसमा चाहिँ हामीले फिबोनाची राख्ने र यसरी माथि तानिसकेपछि के गर्ने, टप लागिसकेपछि चाहिँ माथि तान्ने र त्यसपछि जुन यो रेड लाइन हुन्छ त्यसको ब्रेकडाउन हुन्छ भने हामीले चाहिँ सेल गर्ने है। सामान्य यसको सिद्धान्त के हो त त्यो हो यो स्ट्राटेजीको। र यो तरिकाले तपाईहरूले ट्रेड गर्नुभयो भनेपछि के हुन्छ त एकदमै राम्रो मुनाफा चाहिँ कमाउन सकिन्छ है। जस्तो यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ सेल सिग्नल यहाँ आएको छ, तर फिबोनाची अनुसार यहाँ 2100 तिर नै सेल सिग्नल आएको छ है। यसरी तपाईहरूले बुझ्नुहुन्छ। र अझ म तपाईहरूलाई अन्य स्टकहरूमा लगेर देखाउने छु। यसका लागि अब पछि राम्रो बढेको CORBL हेरौँ है। CORBL को कहाँनिर इन्ट्री पोइन्ट छ यो हेरौँ है हामी। अब सुरुमा यो एरियामा बढेको थियो भने यो एरियामा सपोर्ट छ कि छैन है, स्ट्रङ सपोर्ट हो कि होइन भनेर हामीले हेर्नुपर्ने हुन्छ। र यो एरियालाई हेर्ने हो भने के छ त CORBL को एकदमै स्ट्रङ सपोर्ट एरिया छ। यहाँदेखि बढ्यो, त्यसपछि यहाँ छ भने यो एरियामा अब बाई आयो। बाई आएपछि के भनेको छु मैले, अब भोल्युम पनि एग्रेसिभ आउनु पर्यो त्यो क्रस ओभर दिएकोमा। यहाँ भोल्युम हेर्नुहोस्, यहाँ तलतिर एकदमै राम्रो भोल्युम आएको छ। त्यसपछिको अर्को क्यान्डलमा नि बाई छ, त्यसपछि अलि सेलिङ आउँदाखेरि खासै भोल्युम आएको छैन भने हामीले यो एरियामा इन्ट्री गर्न सक्छौँ, जुन 933-34 को एरिया हाम्रो एकदमै स्ट्रङ इन्ट्री देखिन्छ है। हामीले यो एरियामा इन्ट्री गऱ्यौँ है, ल मानौ हाम्रो यो एरिया इन्ट्री भयो। त्यसपछि हाम्रो स्टप लस कुन भयो, यो जुन सपोर्टको तल्लो एरिया भयो जुन 900 799 भनेपछि 800 भन्दा तल गयो भने हाम्रो के हुने भयो त स्टप लस हुने भयो। र यसमा अब हामीले यहाँबाट बाई गऱ्यौँ, बाई गरिसकेपछि सुई सुई बढ्दै गयो र जब यहाँनिर एउटा रेड क्यान्डल बन्यो नि, रेड क्यान्डल बनिसकेपछि हामीले के तान्ने हो त फिबोनाची टुललाई चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने, त्यसपछि जुन यसको लो पोइन्ट थियो त्यहाँबाट फिबोनाची टुल यसरी माथि तान्ने र यो जुन रातो एरिया छ योभन्दा तल गयो भने हाम्रो सेल हुन्छ है। जस्तो 0.236 हुन्छ, योभन्दा तल गयो भने हाम्रो के हुन्छ त सेल सिग्नल हुन्छ। र यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ त योलाई चाहिँ 1650 को एरियाभन्दा तल गइसकेपछि सेल गर्नुपर्ने हुन्छ र यहाँ सेल पनि आएको छ। र त्यसपछि अझै यही स्टकलाई हेरौँ र यो एरिया है, त्यसपछि तपाईँहरूले यहाँनिर यो एरिया सपोर्ट हो कि होइन भनेर कसरी थाहा पाउन सक्नुहुन्छ भने यही तलबाट फिबोनाची तान्ने, तानिसकेपछि यो टपमा लगाउने, टपमा लगाइसकेपछि 0.618 भनेको एउटा स्ट्रङ सपोर्टको एरिया हुन्छ भने त्यही एरियाबाट फर्केको छ है। त्यही एरियाबाट फर्केको छ भनेपछिमा यो क्यान्डलमा बाई सिग्नल दियो है। यो क्यान्डलमा बाई सिग्नल आयो भनिसकेपछि अब हामीले त्यसपछिको अर्को क्यान्डलले त्यसको हाई ब्रेकआउट गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। यो क्यान्डलमा हाम्रो इन्ट्री हुन्छ है, तपाईँ एकदमै ध्यान दिएर हेर्नुहोस्। यो क्यान्डलमा हाम्रो इन्ट्री भयो, मानौ यही पोइन्ट ल 1670 हाम्रो इन्ट्री भयो भनेपछि हाम्रो अब स्टप लस कुन एरिया हुन्छ भने यसमै हामीले स्टप लस पनि राख्नुपर्ने हुन्छ। जुन क्यान्डलले यो ब्रेकआउट गरेको थियो त्यो क्यान्डलको यो अब लो पोइन्ट है, हामीले के गर्नु पर्यो त स्टप लस राख्नु पर्यो। यो एरिया हाम्रो के भयो त स्टप लसको एरिया भयो भने अब यहाँबाट हामीले चाहिँ के गर्नु पर्यो त हेर्नु पर्यो। जसरी यसरी बढ्दाखेरि चाहिँ मजाले बढेको छ भने माथिल्लो एरियामा अब हामीले के गर्नुपर्ने हुन्छ त अब फिबोनाचीलाई तान्नुपर्ने हुन्छ। बढिसक्यो, एउटा रेड क्यान्डल देख्ने बित्तिकै हामीले फिबोनाचीलाई यहीँ लो भए फेरि हाम्रो इन्ट्री यहाँ भए पनि फिबोनाची चाहिँ यो लो एरियाबाट यसरी तान्ने, तानिसकेपछि यो क्यान्डलले ब्रेकडाउन गर्यो भने यो हिजो चाहिँ यसमा के हो त सेल सिग्नल जति प्राइसमा पाइयो निस्किने हो भने हाम्रो यसमै पनि के कति प्रोफिट हुन्छ त यो एरियामा इन्ट्री गरेको मान्छेको जुन 1670 इन्ट्री गरेको मान्छेको यो 2250 हाम्रो सेल सिग्नल भ्यालिड हुन्छ। यही एरियामा भ्यालिड भएको तर हिजोकै नेगेटिभ सर्किटमा बेचे पनि के भयो त यसरी प्रोफिट बुक गर्न सकिन्छ। अझै म यसलाई प्रष्ट पार्नका लागि अर्को स्क्रिप्ट हेरौँ। अर्को स्क्रिप्ट कुन छ है, जस्तो HPPL हेरौँ, HPPL मा हेरौँ, HPPL को के कस्तो छ ट्रेन्ड। HPPL लाई हेर्ने हो भने यो एरियामा बाई आएको छ है, यो एरियामा बाई सिग्नल आएको छ भने अझै पनि सेल सिग्नल आइसकेको छैन। र यसका लागि तपाईहरूलाई मैले भनेको छु भोल्युम हेर्ने, सपोर्ट एरिया सबैभन्दा पहिला सपोर्ट एरियाबाट मार्केट रिभर्सल भएर जाँदा बनेको हो कि होइन भनेर हेर्ने। यो एरिया यो HPPL को एकदमै स्ट्रङ सपोर्टको एरिया छ। त्यसपछि त्यो एरियाबाट बढ्दै केही साइडवेज बसेको छ र त्यसपछि यहाँ हाम्रो बाई सिग्नल दिएको क्यान्डलमा भोल्युम हेर्ने हो भने यहाँनिर है, तपाईहरुलाई म अलिकति जुम गरेर देखाउँछु। यहाँनिर तपाई भोल्युम हेर्न सक्नुहुन्छ, यो क्रस जुन क्यान्डलमा भएको छ त्यसले के गरेको छ, भोल्युम केही बढी आएको छ। त्यसपछिको क्यान्डल स्ट्रङ अझ बाई नै दिएको छ र अझै भोल्युम बढेको छ है। अझै भोल्युम बढेको छ भनेपछि तपाईको इन्ट्री यो 340-45 को एरियामा चाहिँ तपाईको इन्ट्री भयो है। अब तपाईले इन्ट्री यहाँनिर गर्नुभयो, भोल्युम पनि बढेको छ, स्ट्रङ सपोर्टबाट मार्केट बढ्दै गइरहेको छ र तपाईको त्यो इन्ट्री पोइन्ट भयो भने तपाईको स्टप लस पोइन्ट यो भयो। र त्यसपछि तपाईको टार्गेट कति हुन्छ भनेपछिमा तपाईले अब रेड क्यान्डल बन्दाखेरि चाहिँ सेल सिग्नल हेर्नुपर्ने हुन्छ है। जस्तो यहाँबाट तपाईहरूले हेर्नुभयो भने यहाँनिर हेर्नुभयो भने यहाँनिर अलिकति सेल सिग्नल दियो, तर यो एरियाभन्दा तल नआइकन अझ इमिडिएट बढेको छ भने त्यस्तो यसलाई चाहिँ अब यहाँ सेल सिग्नल आयो, अझ यहीँबाट सपोर्ट क्रिएट गरेर माथि बढेको छ भने तपाईहरूले यहाँनिर सेल गरे पनि अझ यहीँनिर तपाईको इन्ट्री हुन्छ है। यो क्यान्डलमा तपाईले ल धेरै सेलिङ आयो भनेर सेल गर्नुभयो भने पनि यो एरिया अझ सपोर्ट नै छ भनेपछि अझ तपाईले त्यो क्यान्डलभन्दा माथि जाँदाखेरि यहाँनिर तपाईको रिइन्ट्री हुन्छ। यसमा चाहिँ के भन्छ त फ्याक सिग्नल भन्ने हुन्छ नि, त्यो तरिकाले यो क्यान्डलभन्दा माथि जाँदा तपाईको यहाँनिर फेरि भोल्युम सहितको बाइङ आउँदा यहाँनिर तपाईको के हुन्छ त इन्ट्री हुन्छ भने अझै सेल सिग्नल आइसकेको छैन। र अब मेन ट्रेन्डका लागि तपाईहरूले यस्तो अवस्थामा के गर्ने भने यही एरियादेखि माथिसम्म फिबोनाची तान्ने र तपाईको अब यदि मार्केट यो यसको चाहिँ 530 भन्दा तल जान्छ भने तपाईको सेल हो, नत्र तपाईले होल्ड गरिराख्ने हो है। यो तरिकाले तपाईहरूले के गर्नुपर्छ त स्टक सेलेक्सन गर्नुपर्छ। अलिकति कतिखेर तपाईहरूले फिबोनाचीमा सेल सिग्नल दियो तर इमिडिएट त्यहीँनिर नजिकै सपोर्ट हुन्छ, त्यहीबाट बढ्न थाल्यो भने पुनः आफूले सेल गरेको भन्दा माथि किन्नु परे पनि किन्नका लागि नडराउने र त्यसका लागि अझ क्रस ओभर यता भएको छ भने चाहिँ वेट गर्ने र क्रस ओभर नभइकन यो पुलब्याक भन्छन्, पुलब्याक को बारेमा तपाईहरूलाई चाहिँ मैले अर्को भिडियोमा सम्झाउने छु। एउटै स्ट्राटेजीमा सबै कुरा समेट्न खोज्यो भने भिडियो धेरै लामो हुन्छ, अहिले पनि धेरै लामो भइसकेको छ। र तपाईहरूले यहाँबाट बाई गर्नुभयो भने अझै के छ त राम्रो मुभमेन्ट आएको छ। यस्तो बेला तपाईहरूले चाहिँ डराउनु हुँदैन, यो स्ट्राटेजी अनुसार एकदमै राम्रो मुनाफा चाहिँ कमाउन सकिन्छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू बाँकी स्ट्राटेजीका भिडियोहरू म ल्याउने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।